स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले बाढी प्रभावित जलविद्युत आयोजनाहरूलाई विभिन्न राहत प्याकेज दिन माग गरेको छ। यस्ता छन् इप्पानले ऊर्जा मन्त्री सामु राखेका मागहरू। बाढी प्रभावित आयोजनाको पुनर्निर्माण तथा मर्मत सम्भारको लागि आवश्यक मेसिनरी उपकरणहरू 1% भन्सार शुल्कमा आयातको व्यवस्था गर्नुपर्ने। बाढीबाट क्षति पुगेका निर्माणाधीन आयोजनाको आरसीओडी म्याद 3 वर्ष र अनुमति पत्रको अवधि 5 वर्ष थप गर्नुपर्ने। बाढी प्रभावित आयोजनाको कर्जा पुनर्तालिकीकरण र पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने। बाढी प्रभावित आयोजनाको रोकिएको आईपीओ र हकप्रद सेयर छिटो निष्कासनको व्यवस्था गर्नुपर्ने। प्राकृतिक प्रकोपबाट क्षतिग्रस्त जलविद्युत आयोजनाहरूलाई सङ्कटग्रस्त घोषणा गरी आवश्यक नीतिगत निर्णय गर्नुपर्ने। बाढी प्रभावित आयोजनालाई लङ टर्म फाइनेन्सिङको व्यवस्था गर्नुपर्ने। आर्थिक वर्ष 2082-83 देखि 2084-85 भित्र विद्युत उत्पादन नगरे स्वतः टेक एन्ड पे पीपीएमा परिणत हुने व्यवस्था खारेज गर्नुपर्ने।